ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। अज्ञानान्तिमिरान्धस्य ज्ञानाञ्जनशलाकय चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परमपादुकाभ्याम् आचार्य सिद्धेश्वर पादुकाभ्यां नमोस्तु लक्ष्मीपति पादुकाभ्याम्। ॐ अजं निर्विकल्पं निराकारमेकं निरानन्दद्वैतम् आनन्दपूर्णं परं निर्गुणं निर्विशेषं निरेहं परब्रह्मरूपं गणेशं भजेऽहं। गुणातीतमाद्यं चिदानन्दरूपं चिदाभासकं सर्वज्ञानगम्यं मुनिधे आकाशरूपं परेशं परब्रह्मरूपं गणेशं भजेऽहं। जगत्कारणं कारणज्ञानरूपं सुरादिसुखादियुगादिगणेशं जगद्व्यापिनं विश्वबन्धं सुरेशं परब्रह्मरूपं गणेशं भजेऽहं। रजोयोगतो ब्रह्मरूपं सुतिज्ञं सदा कार्यशक्तं हृदा चिन्त्यरूपं जगत्कारकं सर्वविघ्ननिवानिग्रा निदानकं परब्रह्मरूपं गणेशं नतास्म। सदा सत्युगं मुदा क्रीडमानं सुरादिनं हरन्तं जगत्पालयन्तम् अनेकावतारं निजज्ञानहारं सदा विष्णुरूपं गणेशं नमामं। तमो योगिनं रुद्ररूपं त्रिनेत्रं जगत्तारकं तारकं ज्ञानहेतुम् अनेकागमैः स्वजनं बोधयन्तं सदा सर्वरूपं गणेशं नमामं। तमोस्तमहारं जनाज्ञानहारं त्रयीवेदसारं परब्रह्मपारं मुनिज्ञानकारं विदुरे विकारं सदा ब्रह्मरूपं गणेशं नमाम। निजैरोकदिपर्यन्तं करोग्रैसुरैदानं कलाविशुग्राविणीभिं दिनेशां सुसन्तापहारं द्विजेशं शशाङ्कस्वरूपं गणेशं नमामं। प्रकाशरूपं नववायुरूपं विकारादिहेतुं कलाकालभूतम् अनेकक्रिया अनेकशक्तिस्वरूपं सदा शक्तिरूपं गणेशं नमाम। प्रधानस्वरूपं महत्तत्त्वरूपं धराबारिरूपं दिशिसादिरूपम् असत्सत्स्वरूपं जगद्हेतुभूतं सदा विश्वरूपं गणेशं नतास्म। त्वदिमे मनं स्थापयग्मे जनो विदंसनानं पीडां लभेत्। लसत्सूर्यबिम्बे विशाले स्तोयं जनो ध्यान्तवादं कथं वा लभेत्। ॐ शुक्लां वरदरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्नप्रशान्तयः। अभिसिद्ध्यर्थसिद्ध्यर्थं यत्पूजितो सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। नमः सवित्री जगदीत चक्षुषे जगत्प्रसूते स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने। देवी प्रपन्नाध्यहरै प्रसिद्ध प्रसिद्ध मातर जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरि पाहि विश्वं तमेश्वरी देवी चराचरस्य सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयवस्त्रायिणो देवी दुर्गा देवी नमोस्तुते। दुर्गे स्मृता हरसभीतमशेषजन्तु स्वस्थे स्मृता मतिमतीव शुभां ददासि। दारिद्र्यदुःखभयारिणिका तदन्न सर्वोपकारकरणाय सदा दचित्ता। ॐ शुक्लां ब्रह्मविचारसार परमात्माद्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणि अभयदां जाड्यान्धकारापां हस्तिफास्टिकमालिकां विदधतीं पद्मासनीं सञ्चितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। मन्दारमाला कुलितारकाय कपालमाला कृतशेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। ध्याये नित्यं मयि संरजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नकल्पजलाङ्गपरशु मृगवरादिवीत्यहस्तं प्रसन्नं पद्मासीनं स्तुतिममरगणै व्याघ्रैकृतिवासनं विश्वाद्यं विश्वबन्धं निखिलभयं पञ्चवक्त्रं त्रिनेत्रं ईश गौरी पिनाकपाणि शशङ्खमौली वृषभाधिरूढा देवादिदेव महेश नित्यं गृहान्न पूजा भगवन् नमस्ते। ॐ वसुदेवसुतं देवं कंसचारुणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। सशङ्खचक्रं सकिरीटकुण्डलीनं सपीतवस्त्रं शिरसारुवीक्षणं सहारवक्षस्थलकौस्तुभक्षणं नमामि विष्णु शिरसा चतुर्भुजम्। वंशी विभूषितकरात्नवनीरदावा पीताम्बरादरुणबिम्बफलोदरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णापदं किमितत्तमहं न जाने। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नीलाम्बुजलश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं प्राणो महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरमुखयुतं श्रीरामदूतं शरणं प्रपद्ये। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादे ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेति सुखाय नित्यं नानाविविधमन्त्रपुष्पाञ्जलिं समर्पयामि। सिद्धिबुद्धिसहिताय महागणपतये नमः। मन्दिर मण्डप स्थापित सकल देवी देवता सहित राधा कृष्णाभ्यां नमः। गणेश पुराणाय नमः। सर्वेभ्यो देवेभ्यो नमः। गणपति महाराज को, कृष्णचंद्र भगवान को, जगज्जननी महामाया भगवती को, आराध्य देव पशुपतिनाथ को, सद्गुरु भगवानहरूको, समस्त भक्तजनहरूको, प्राणी मात्रको जय जय श्री राधे श्याम। सिद्धि बुद्धि सहिताय महागणपति भगवान को। ओम हरै नमः। नारद उवाच। सकृतो नलिनं याति तत्पुरं तद्मागत बृहस्पति पुरा रोगान् तत्र त्रापस्य स्थितान् सुरान्। तेभ्यो य कथं सर्वे मुभयो शापकारणम् अहल्याय महेन्द्रस्य संयोश्च विरूपताम्। सहस्रभगायातं शक्रो गौतम शापतः अहिल्याघर्षणात् देवां सङ्गतां सा शिलाभवत्। ब्रह्मोवाच। श्रुतान्ते नारदं तत सर्वे देवा सुचान्विताः अति दुःखरोदनास्ते निःश्वासै च सविभ्रमै। देवाऊचु येनाकारि शतं यद्या दानवा येन निर्जिता त्रैलोक्यं पालितं येनं भुक्तमैन्द्रं पदं शुभां पूजितं बहवो देवा ब्राह्मण ब्रह्मवेत्तमा भुक्तां नानाविधं भोगाम् अन्येषामतिदुर्लभा। कुत्र शास्त्रतो देवा बहुक्षयेति स्वस्पति कथं कमद्यं शरणं यामं स्वकृते तत्कृते विभा पालयिष्यन्ति योऽस्मां वै पदमैन्द्र सचिन्नथा कथं प्रसन्नं ययातं गौतमो मुनिसत्तमः। स्वीय भार्या वियुक्तां संस्कृतागस्मरं रुषा अन्ये पायं न पश्यामो गौतमस्य प्रसादतः। तस्य नारद तस्मात् नारदयं यस्मामो गौतमं सत्त्वविन्मुनिं एवं ते निर्देवा नारदेन समन्विता गौतमेत समासाद्यं बद्धाञ्जलिपुटा मुनिं तुष्टु विवेन्द्रवाक्यं स्मरे वाक्यस्तमेव शरणं गता। देवाऊचुः तव प्रभावात् वक्तु नो मुने शक्ति न विदधति गरिमाणं पते नो तु रोमवन्तो पितः बृहदारं व्रजे भूयो गङ्गयां सिकिता अपि कम्बो बुधेन गुणानां विष्णोर्गणय युको नुदमूढति। प्रातरि व्याजबीजानां मध्याह्ने सम्पदं सम्पादितं त्वया पूर्वं अतिरिसत्तमा बालखिल्यायेदं कृतं पर इन्द्रो विनिर्मितः। ब्रह्मादिभिः प्रार्थिनाति पक्षिणान्तकल्पयत् पर्यस्नां निर्देकं च प्रायश्चित्तु गणेकयतः। अपरं सृष्टिराप्तं च गाधिपुत्रेण धीमतां स्मतो भुजम् इन्द्रस्य च वनेन महात्मनः। तस्मात् सर्वात्मनां पुंसां भवतां सेवितं नीति दर्शनं भाषणं पूजां स्पर्शं पापनाशनम् उपकारी रत्नार्थं दीनानुकारिणम् इन्द्रार्ति शरणं यातं कृपया भक्तमर्षि। गौतमोवाच भगवतं दर्शनं चर्मचक्षुषां नैव जायते मम पुण्येन जातं तत्कान सम्पदनं नृणां। जन्माश्रमतमोदानं देहात्मव्रतानि च सर्वाकाञ्चन नैवं च जानतानिं भगवान् खलु। इदानीं प्रायतं तव वचनित्रिरूप्य ममाग्रत सख्यं ते तत्करिष्यं भगवन्नीति बलेन तत्। मुनिरोवाच इति तद्वचनं श्रुतां जगेषु दिवोकस चन्द्रोति यथाहसं प्रार्थितो जलधिस्फुटं यथां वा बालवासिं पितृं मोदयच्युतः। प्रार्थं च कृते सर्वे गौतमनां महामुनिदेवाऊचु ईश्वर्यो पराधीनं कामो भस्म त्वमागतः आगस्कारी त्वया शक्रो तथा प्रीतिर्प्रियो निजित। इदानीं त यथास्थानं स्वकीयं प्राप्नुयान्मुनि क्षमी त्वां तस्य दागिनं सर्वेषां वचनादित्नः। कृतेष्विन प्रसादेन सर्वेषां वाञ्छितां भवेत्। नारद उवाच श्रुतां देवसमूहं वचानिं स गौतमं प्रयसं प्रतिपादेयं सर्वानं देवगणाप्रतिं। गौतम उवाच नमामि तस्मां ग्राह्यं पतितस्यं कृतागसगत कपटस्यं शठस्यापि दुष्टस्याप्या विवेकिनः। अनुतापवित्तस्य निष्कृत विद्यते तथापि भगवतां वाक्यं करिष्यं तत्प्रियं सुरा। भगवन्तो वेदारुष्टं तदा सापदं पतिन्मही भूतो भवन्ति जन्तुर्बहिर्भ्यो गृह्यते। मतम् एकं पदे तत्रं तस्मै तं प्रतिसन्तु च। सर्वकर्ता सर्वहर्ता सर्वपाता कृपानिधिं विनायको देवदेवो ब्रह्मा विष्णु शिवात्मकः। षडक्षर मन्त्रोऽयं महासिद्धिप्रदायकम् उपदेशं कृते तस्यं दिव्यदेवो भवेत्तु सः। भगानीं तस्य यान्ति तं तत्र नेत्रो भविष्यति। स्वराज्यं पायते शक्रम् इति सत्यं वदामि वः। अभिधायं सुरानितं तुष्यमानस स गौतम दशते पूजयितां नमः चक्रो मुदान्वितः। प्रदक्षिणं कृतं पुनः प्राप्नुगाययो सुरा प्रसन्नो मुनियत्रं यत्राते बलवीत्रः। गौतमाजं सम्पन्नं सात्विकेन न वर्तते। नारदुवाच ऊचुदेवां प्रियतरणं बहिर्यागि सरक्रतु गुहिमां सहिता तत्र नारदेशुरषिणां तगतं गत्वा मुनिं प्रसादं त्वयिमागत उपायेत गैतु वरवरु दत्तस्त वापि च। दोषं जाते स्वयं सन्तं ख्यापयन्ति जनेषु तं तत्रं प्रतिविधं सम्यं कुर्वन्तिं तत् निरर्थकम्। आच्छादिनं दोषवृद्धिं ख्यापिनं तु लयो भवेत् तस्मात् त्वमि देवेन्द्रं बलिरागत तं वदः। देवसंप्रतं ब्रूहि कुरुपाय मुनिरेतमः।
वैनायकं महामन्त्रं गृहाणतं षडक्षरः। ब्रह्मणां दर्शनं चाङ्गुष्ठं विवाहे गिरिजेषु च स्कन्दं च ततो हृदे लज्जितो वाङ्मुखो मुखो गतः। ज्ञातं महेशं कृत निर्दोषं तमुपाय इति वाणी श्रुतं देवर्षि गणनिर्मिता। आदगां बहिषक्रो नीलनीकोशतो नृप सर्वेषां तत्र देवानां श्रुतं वाक्यानि शारदं। भूप्यो शोणितदिग्धाङ्गो मलिनं बुद्धिगन्धवान् दृष्टां तथाविधं देदां देव सर्वे सुरेश्वर। आगच्छतं घ्राणरन्धानि वस्त्राग्रे नृपसत्तम सुतास्तं पुरतान्तं तन्मिन्द्रं वाक्यपस्तथा। षडक्षरं महामन्त्रं गणेशयोपविष्टवान् उपदेशं कृते तेनं दिव्यदेव भवसः। सहस्रनयनं श्रीमान् बभौ सुदेवापर ततो वाद्या निषादेशं जय शब्दै दिवोकसम्। गन्धर्वा गानवेदीनां विदेशो दिशं मुचुं पुष्पवर्षाणि सर्वे देवमुदान्विता। आशिष्टं बुध सर्वे मुनयं नारदादय आलिङ्गनमूर्देवां तुष्टुभूषां परिचतम। केतुस्तुं सुमनं संस्थान स्वनाथं हि वयं त्वया विना त्वां वै शोभना शोभामो विना चन्द्रं नभो यथा। विनां स्वपितरं बाला न सुखं यान्ति सर्वथा तत्रं विना वयं त्वमिं ललाभं सर्वं न क्वचित्। मुनिरुवाच त्वदिदं देववचनं जगृतं शतक्रतुम् उवाचं प्रसन्नात्मा तथ्यं वाक्यं सुरान् प्रतिम्। इन्द्रोवाच मया भृतं कर्मं दुष्कृतं यद् देवर्षि वाक्येन विमोहितेन लब्धं फलं दुःसद्य सर्वे रुदातिनाहं दुतिप्रत्यप्रकोपपात। नमामि सर्वान् नम प्रभा ब्रह्माणं ऋषिश्च सर्वां सुरगु प्रभावान् बोधयतुमाता मनो निखिला मां सन्तातृमाहान् शरणं प्रपन्नं। कथं प्रयत्नो रजते भवद्भिः प्रसादनाय श्री गौतमस्य कथं नु मन्त्रं परमं मदर्थे सौ तवातां कथं तु सर्वे देवाऊचु। मुनिं पुरस्कृतं रूपं वञ्चयं गता मुनि तं प्रणिपत्य सम्यकं प्रसीद वाग्मृतेर्विवेचनं च स्वतत्यमानो व्यवन्ति स्वतन्त्रम्। अस्योपदेशेन सहस्रनेत्रो जतो भवान् सर्वसुखाय देवं प्रयाहि देवं त्वम् अमरावतीशं प्रसन्ति सर्वां विविधाश्च लोकान्। इन्द्रोवाच नाहं प्रसान्दे सुरी प्रसादां विना गणेशस्य सुरवीर्यवर्या जप्रदन्तु यूयं कृतसाधुकृतां नमामि देव्यामुदारमन्तं। यथाबलं प्रकृतकृतोऽहं लज्जा विलीनो बहुदुर्गतिश्च प्रसीदितो युनिर्गतेजस्तेजां भगवत्प्रसादां बहुनेत्रता मे हरिशरणम्। ॐ इति श्री गणेश पुराणे उपासना खण्डे दिव्यदेह प्राप्ति वर्णनो नाम त्रयत्रिंशोऽध्याय। सिद्धि बुद्धि सहिताय गणपति भगवान को। ॐ हरै नमः। नारदोवाच कदम्ब वृक्षस्नते निधाय नाक्षादृष्टिं परमानिशनस मनो निरुता ददाप मन्त्रं षडक्षरं दग्मपुरे नरेन्द्रः। सहस्रवर्षाणि गतानि तस्य मरुतोपवेश मारुतस्य भक्षणस्य बल्मी गुलामी गुल्मानि शरीरे देशे जाति वैभो प्रभासति तस्य। तदा प्रसन्न भगवान् गणेशो यं सर्व सर्व विदुग्रतेजसा स्वतेजसां ब्रह्मशशितनेते तेजां स्वच्छादयं सर्वविलोचनानि। चतुर्भुजो रत्नकिरीटमाली चार्वाङ्गदं कुण्डलमण्डितगण्डः मुक्तामयं दामनपुरेण च बिभ्रमहादेकटिसूत्रमूर्चै। पुष्कराक्षं पीतपुष्करोऽपि बृहत्करं पुष्पकरशिलाशालिमाल अभिर्बहुखिलदेवमूर्तिं सिन्दूरशालिं पुरतो मदो नः। तं दृष्टां भवेभूतं किमिदं किमिवाप्यतं कथं जीविते साधं स्थिति प्राणस्यैव च। विघ्नयं निमानद्यं न जाने किन निर्मितां स्वदेस्थानि शरीरं एकं पते बोधिपत्रवात् इति विलिपन्तं तस्यं भुवते खिलद्रिभवो विनायको महेन्द्र तमुवाच मञ्जुलं वचः। विनायकोवाच मा भयं कुरु देवेशं मा वेत्तं कथं सुरः यन्निर्गुण निर्विकारं चिदानन्द सनातनम्। कारणामितमर्तव्यं जगत्कारण कारणं यं ध्याय सदा देवं मन्त्रेण निश्चितं श्रायते बहुकालं त्वमितिं प्रच्यतां गतः। तपसातेन तुष्टोऽहं वरं दातुमिहागतः। ब्रह्माण्ड नामनन्तानाम् उत्पन्निं प्रयलाभमम् इवैते विदं त्वं वृणु यद्वाञ्छसे नदः। नारद उवाच श्रुततसं वचो रम्यं भूते बलवेदनं भगवन्तं महाकायं देवदेव विनायकं नमाम परमां भक्तं सहुता सत्तराम् अभिवंशित कान्तं द प्रत्यं ब्रह्मरूपिणम्। इन्द्र उवाच ब्रह्मा देविनो देवा विदुतं सदधीश्वर गुणात्म महाबाहो सृष्टित्यन्तकारिणी पदं तु कृतमं सद्यं शतयज्ञसमुद्भवं दत्तं तत्रापयारायं भवन्ति बहुधा मम। मया कथं तु विज्ञेयो महिमा ते गजानन हसते अनुग्रहपूर्णे भविष्यन्ति महेश्वर। स एवं महिमानं ते जनितं विघ्नकारणं तस्य ते गुणरूपाणि वक्तुं शक्तिर्भविष्यति। निराधारे खिलाधारो नित्यज्ञानो जरो अजरो अमरः नित्यानन्दे सम्पूर्णो माया विक्षरैव च। क्षर परमात्मा तं विश्वरूपिण अखिलेश्वरः उग्रै तपोभितां जत्वां निवृता सनकादय। षडक्षर प्रभावेण दृष्टोऽसि परमेश्वर पुराणं ब्रह्मतिष्ठो मन्त्रे मेऽनुग्रहणेन वै। उवाचैव मा ब्रह्मान् यदुत विस्मरस्यसि तथैव ब्रह्मस्य स्थानं दुर्दशां चैव यास्यसि। ततो मया त्रिलोक्देनं दुर्भाग्येन दुर्भाग्यवशनेनुतः तर्षितां मुनिपत्नीं सा ततो दुर्गतिमाप्यवात्। पुनश्चं शृणुतोक्तेन मयेदं तेन मन्त्रेण दृष्टवान् स्वरूपं तव देवेशं सहस्रनयनो युधा। अनेकमेकं वरं याचे तमतं चिन्तयतार्थय। इदं कम्बदनगरं चिन्तामणिपुरं त्युतः। अनुष्ठानं फलं प्राप्तं यत्मे दृढपदाम्बुजं विदान्ति वरं याचे तं यन्ति देहि विघ्नपः। तव विस्मरणं देवं न भवेन्मे यथा कुरुं मनो मे रमतां नित्यं तदा पदाम्बुजे विभो। अद्य प्रकृतिं लोकेऽस्मिन् ख्यातिं यातु गजानन चिन्तामणि तीर्थं तु सरसः प्रथमादिमम्। अस्मिन् स्थाने दानेन धर्मार्थकाममोक्तयः दानं सिद्धे सन्तं प्रसादात् जगद्गुरो। मुनिरुवाच आकर्णं वचनं साग्रं मीरगम्भीरनिःस्वन उवाचं सलक्षणां वाचं विघ्नेशो जगतां पतिं विघ्ने विनायकोवाच। इदं समस्ते सर्वं तया प्रार्थित विभो अन्येको वरयतितं स्वपदे त्वं स्थिरो भवः। अविस्मृतं सतं मम चेतुं सुरेश्वरं यथा च सङ्कटमीशा तदा मां स्मरं वासव। अविर्भावेन ते कार्यं सर्वं सम्पादये निशंसितं चिन्तामणिपुरं ख्यातं मुनि भविष्यति। कदम्बपुरमितेनं तीर्थं चिन्तामणिति वचः। अत्र स्थाने सर्वेषां सिद्ध्योऽपि करे स्थितां चिन्तितस्य प्रदर्शयामि चिन्तामणि विनायकं। नारदोवाच एवं वरं ततो लब्धा स्वसिन्धु मानवधरे कृतामपि स तद्वारं पूजयामस्तं विभुं गजाननं महाभागं परिवारसमन्वितं पूजितं सुरनाथेनं तत्रैव अन्तर्धने विभो। स्थापयमासं शत्रुविस्पष्टिकं मूर्तिमातरत् वैनायकं शुभादिव्यं सर्वभयवसुन्दरां कारमासं विपुलं प्रसादं रत्नकाञ्चनै न त प्रदक्षिणं कृतं सक्रोशं पदमभ्यगतात्।
तदेतद्विख्यातं चिन्तामणि सरो महत् अद्यापि शुभजला गङ्गा शक्रस्य शासनात् कृत्वा विविकृत्वाभिषेकं तन्मूर्तौ याति त्वं स्वधाम सर्वदा। एवं क्षेत्रमहिमां कथितोद्भुतदर्शनं सर्वदोषपरं श्रीमान् सर्वकामप्रदशुभां। यत्र गतं मयि पालं स्नानं कुरु यथा विधिं सर्वदोषविनिर्मुक्तो भविष्यसि न संशय। ब्रह्मोवाच ततो ये मुनि शीघ्रपृच्छतं तद्भुतं नृपम् अविदितविनद्यं रुक्माङ्गदमादरात्। हरि शरणम्। ओम इति श्री गणेश पुराण उपासना खण्डे चिन्तामणि तीर्थ वर्णन नाम चतुर्त्रिशोऽध्याय। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिकं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्षणम् एकं नित्यं विमलमचलं सर्वदेशाक्षिभूषितं भावातीतं त्रिगुणरहितं सद्गुरु तं नमामि। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वर गुरुरात्मेति मूर्तिभेदविभागिनि व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सदाशिव समारभ्य शङ्कराचार्य मध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरु परम्परा। सद्गुरु चरणकमलेभ्यो नमः। सिद्धिबुद्धिसहिताय गणपति चरणकमलेभ्यो नमः। राधा कृष्णाभ्यां चरणकमलेभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। ॐ परब्रह्मणे नमः। ॐ परमात्मने नमः। ॐ श्रूयतां देवदेवेश नारायण जगत्पते तदीयं नावधानेन कथयस्तु श्रोतारमहात्मने। श्रोतार सावधाना भवन्तु। उपस्थित हुनुभएका समस्त भक्तानुरागी भगवत भक्तहरू तथा श्रव्य दृश्यको माध्यमबाट जोडिनुभएका सम्पूर्ण भक्तजनहरूको हृदय कमलमा वास गर्नुहुने उनै सर्वेश्वर परब्रह्म परमात्मा गणेश भगवानलाई सादर नमन गर्दै आजको कथा प्रारम्भ गरिन्छ। अब हाम्रो यो गणेश पुराणको कथा प्रसङ्ग चलिरहेको छ के भने रुक्माङ्गद राजालाई मुकुन्दा ऋषि पत्नीले श्राप दिइसकेपछि अनि उनी पिपलको बरको वृक्षमुनि बसेर अब यो शरीरलाई त्याग गर्छु, मैले बिना कारणमा मलाई चाहिँ यो अपराध, यो दण्ड प्राप्त भएको छ, म अब यो शरीर त्याग गर्छु भनेर अनसन गरेर बसिरहेकै बखतमा नारद ऋषि आउनुभयो। अनि ती रुक्माङ्गदले नारदलाई प्रणाम गरेर मेरो यो जुन बिना कारणमा मलाई श्राप प्राप्त भएर यो मेरो शरीर कुष्ठरोगले भइरहेको छ, यसलाई निवारण गर्ने कुनै उपाय छ कि भनिसके विदर्भपुरमा चिन्तामणि नाम गरेको गणेशको मन्दिर छ, त्यहाँ पोखरी छ, त्यसमा स्नान गरेपछि तिम्रो रोग शान्त हुन्छ भनेर नारदले भन्नुभयो। अनि त्यसपछि ती रुक्माङ्गदले सोध्छन्, होइन त्यो चिन्तामणि विनायकको मन्दिर कसले स्थापना गर्यो अनि त्यो चाहिँ जुन त्यहाँ भएको पोखरी कसरी स्थापना भयो भन्दाखेरि नारद ऋषिले बताउँदै हुनुहुन्छ कि भने हेर्नुहोस् महाराज, जुन यो चाहिँ इन्द्रले चाहिँ यो अनुसुयासँग अनुचित सम्बन्ध कायम गरेका थिए। त्यसपछि त्यो जुन छलबलले ऋषिकै रूप धारण गरेर उनले चाहिँ रति क्रीडा गरेका थिए। त्यसमा अनि चाहिँ अहिल्याले राजा यदि ऋषिले थाहा पायो भने तिमीलाई पनि भस्म गर्नुहुन्छ, मलाई पनि भस्म गर्नुहुन्छ भनेपछि अनि त्यसपछि इन्द्रले वास्तविक रूपमा आएपछि अनि गौतम ऋषिले अहिल्यालाई तिमी चाहिँ शिला हुनु परोस् र रामचन्द्र वनवास गएको बेलामा तिम्रो उद्धार हुनेछ। हे इन्द्र, तिमी जुन कुरामा आसक्त भएका थियौ अब तिम्रो शरीरबाट शरीरभरि हजारवटा त्यही भगै भग हुनेछ भनेर श्राप दिनुभयो। ऋषिले दिएको श्रापपछि चाहिँ अहिल्या यहाँ नारद भन्नुहुन्छ, सर्वेतो नीलम याते तत्परम तन्महागत बृहस्पति पुरो गातम त्रापसत्यम तिता कुसुरान। अब त्यहाँ के अरे सबै देवताहरूले विचार गरे, अब इन्द्रलाई श्राप परेर इन्द्र चाहिँ अब लुकेर बसेका छन्। किन? अब उनको शरीर कुरूप भएको छ, कुरूप भएको शरीर लिएर जाने कुरो भएन, इन्द्र भएनन्। इन्द्र नभइसकेपछि अब त्यहाँ जुन प्राप्त भएका हविहरू यथास्थानमा पुर्याउने कार्य त कसको हो? इन्द्रकै हो। अब इन्द्र भएनन् भने त हामीहरू हविबाट वञ्चित हुनेछौँ। त्यसकारण एकथम सर्वो उपयो शाप कारणम अहिल्या मन्द्रस समेत विरूपत। जब अहिल्या र इन्द्रको सम्बन्ध भएपछि यो श्राप भएको थियो अनि अहिल्या चाहिँ शिला भइन्। त्यसपछि इन्द्रलाई यसरी श्राप भएको छ भनेर बृहस्पतिले देवताहरूलाई भन्नुभयो। अनि देवताहरूलाई भनिसकेपछि अनि देवताहरू भन्छन्, ब्रह्माले भन्नुहुन्छ, जब यसरी बृहस्पतिबाट जानकारी प्राप्त भइसकेपछि देवताहरूले भन्छन्, केनाकार्यं शतं यज्ञं दानवायेन निर्जिताः त्रैलोक्यं पलितं मेनं भुक्तम् इन्द्रपदं शुभम्। हेर्नुहोस् अब उहाँहरू भन्नुहुन्छ, अब यो अहिले को समयमा 100वटा यज्ञ गर्ने व्यक्ति यो ब्रह्माण्डमा छैनन्। अनि यो इन्द्र चाहिँ पद भनेको कस्तो हो भने यो इन्द्र भनेको मान्छे होइन। इन्द्र भनेको हजुरहरूले सम्झनु होला, इन्द्रलाई मान्छे सम्झनु भए इन्द्र भनेको देवता होइन, इन्द्र भनेको पद हो। त्यो पदमा जो बस्छ त्यो नै इन्द्र हुन्छ। अहिलेको बेलामा पुरन्दर नाम गरेका व्यक्तिले चाहिँ 100 अश्वमेध यज्ञ गरेको कारणबाट इन्द्र पदमा छन्। अब अर्को चाहिँ मन्वन्तरमा जुन बलि राजा चाहिँ के हुनेछन्, चाहिँ इन्द्र हुनेछन् भनेपछि अब अहिले 100वटा यज्ञ गर्ने कोही पनि छैनन्। पूजितां बहवो देवा ब्रह्मणा ब्रह्मवित्तमा भुक्ता नानाविधं भोगाम अन्येषाति दुर्लभा। अब इन्द्र भएनन् भने के भने इन्द्रको कार्य भनेको जलवृष्टि गर्नु हो। जलवृष्टि नभएपछि के हुन्छ? त्यहाँबाट अन्न उत्पन्न हुँदैन। अन्न उत्पन्न नभएपछि देवताको पूजाआजा हुँदैन अनि हवन यज्ञ आदि इत्यादि कर्महरू हुँदैन। त्यस कारणले अब त्यसपछि के हुन्छ? भुक्तान नाना अन्यसासी दुर्लभा। त्यहाँ मात्र देवताहरू मात्र होइन, पितृहरू मात्र होइन, सम्पूर्ण जगतमा नै त आपद परेछ। अब के गर्ने भनेर त्यहाँ सबैजनाले सल्लाह गर्नुभयो। अब होइन, हामी अब अरू उपाय छैन, हामी गएर अब गौतम ऋषिको शरणमा परौँ भनेर सबैजना देवताहरू चाहिँ गौतम पालैसन्त्यो कस्मात् मध्ये सचनाम तथा कथम प्रश्न यातम गौतमेव मुनि सत्तमा। हे भगवान, अब सबै देव गौतम ऋषिको शरणमा आइपुगे। अनि उनीहरूले भन्छन्, हे देव ऋषिश्वर, यदि हजुरले अब यी सब इन्द्रको श्रापलाई मुक्त गर्ने उपाय बताइदिनु भएन भने कथम प्रसन्न, कथम चाहिँ अब सबै देवताहरू प्रसन्न हुन्छन्। त्यस कारणले तपाईँले चाहिँ अब कुनै उपाय गर्न गौतमम समासाध्यम वज्राञ्जली पुटाम मुनिम।
दुष्टवेद वाक्यनम समय शरणम गता। सबै देवताहरू चाहिँ गएर गौतम ऋषिको शरणमा पर्न थाले। परेपछि त्यो देवताहरू भन्छन्, तवम प्रभाव भक्तनो मुनि शक्ति विद्धि गरिमाणां वदेनो तु मोर ततोपि च विशिष्टधारा रजो भ्रुवं गङ्गया सिकताय अपि। हेर्नुहोस्, अब हजुरहरूको हे ऋषिश्वर, तपाईँले को महिमा वर्णन गर्न, प्रभाव वर्णन गर्न हामीलाई शक्ति सामर्थ्य छैन। ऋषिहरूको सामर्थ्य कति छ भने नि, चाहे पनि ऋषिहरूले समुद्रलाई नै सुकाउन सक्छन्। जस्तो अगस्त्य ऋषिले समुद्रलाई पान गरिदिनु भएको थियो। अनि समुद्र पान गर्नु किन, त्यो हजुरहरूलाई यो कथा प्रसङ्ग थाहा होला। राक्षस थियो, राक्षससँग लडाइँ गर्दा गर्दा देवताहरू त्यो राक्षस हार्यो। अनि राक्षस गएर चाहिँ समुद्रमा गयो, समुद्रमा लुक्यो। समुद्रमा लुकिसकेपछि अनि ती कसका शरणमा गए त अगस्त्य ऋषिका शरणमा गए। अगस्त्य ऋषिले अनि समुद्रलाई पान गरिदिनु भयो। त्यो राक्षस चाहिँ समुद्रमा देखियो र त्यसलाई वध गरे देवताहरूले। अनि त्यहाँबाट देवताहरूले भन्नुभयो, हे ऋषिश्वर, अब समुद्र भएन भने त फेरि यो सारा जगत चाहिँ के हुन्छ त? सुक्खापन हुन्छ, मरुभूमिमा परिणत हुन्छ। त्यस कारणले हे ऋषिश्वर, अब हजुरले चाहिँ जल फिर्ता गर्नु पर्यो भन्दाखेरि अगस्त्य ऋषिले भन्नुभयो, हेर, मैले यो जल फिर्ता गर्न सक्दिनँ, मेरो शरीरमा पचिसक्यो, मेरो शरीरबाट पचिसकेपछि भनेर उहाँको जुन पिसाबको रूपमा त्यो समुद्रमा निक्लिएको हुनाले समुद्रको जल देवतालाई चढाउन मिल्दैन। समुद्रको जल किनभने त्यो समुद्रको जलमा स्नान गरिसकेपछि फेरि शुद्ध जलले स्नान गर्नुपर्छ, किन त्यो चाहिँ अपवित्र भएको हुनाले। त्यसकारण हेर्नु, त्यस्तो सामर्थ्य भएका तपाईँ ऋषिहरू, तपाईँले चाहनुभयो भने के नि गङ्गालाई चाहिँ पनि पचाइदिन सक्नुहुन्छ। अब गङ्गालाई चाहिँ जन्नु ऋषिले को आश्रम समेत बगाएर लगाउँछु भनेर गङ्गाले लाग्नु भएको थियो। त्यो जन्नु ऋषिले चाहिँ एक आत्मन आत्मनि गरिदिनु भएको थियो। गङ्गा जम्मै जन्नु ऋषिको शरीरमा पुग्नुभयो। त्यसपछि फेरि भगीरथले प्रार्थना गरिसकेपछि उहाँले घुँडाबाट त्यो गङ्गालाई प्रवाहित गरिदिनु भएको हुनाले ती गङ्गाको नाम जाह्नवी भनेर रहेको छ। त्यसकारण तपाईँहरूको सामर्थ्य यस्तो छ। अनि तपाईँहरूको सामर्थ्य कस्तो छ भने तपाईँहरूले यदि यो देवता हो भनेर नचिनाइदिएको खण्डमा हामीहरूले हविहरू पनि पूजापाठहरू पनि केही पनि पाउने छैनौँ। हो कि होइन? अब हजुरहरूले भन्नुहोस्, यदि ब्राह्मणले त्यो शिलामा पर्वतमा भएको शिला ल्याएर चित्रकारले चित्र बनाएपछि त्यो मूर्तिलाई कहिलेसम्म त्यसलाई चाहिँ पूजा गर्न योग्य मानिँदैन त तबसम्म, कहिलेसम्म जहिले ब्राह्मणले प्राण प्रतिष्ठा गर्दैनन् तबसम्म त्यो मूर्तिलाई मान्यता प्राप्त हुँदैन। त्यसकारण तपाईँहरू चाहिँ के भने त्वं बभूदुर्गुणान् विष्णुर्गणेश यो मुनिं भातरे विधानानां मध्याह्ने सम्पदा। हेर्नुहोस्, तपाईँहरूमा यति सामर्थ्य भएको छ, तपाईँहरू त्रिसन्ध्या गर्नुहुन्छ, तपाईँहरूदेखि विष्णु गणेश सबै चाहिँ सम्पूर्ण सम्पादिता त्वया पूर्वमिति सप्तमा बालखिल्यायुधं कृतं परम इन्द्रो विनिर्मितम। हेर्नुहोस्, तपाईँहरूकै शक्तिबाट यी चाहिँ बालखिल्य ऋषिहरू चलिरहेका छन्। इन्द्र चाहिँ त्यो सूर्यले आफ्नो यात्रा गरिरहनु भएको छ। कसरी भने नि सूर्यको त्यहाँ राक्षसहरूले चाहिँ सधैँ भक्षण गर्दछन्। यानि सूर्यलाई जसले दिनको दिन अर्घ प्रदान गर्छ नि, अर्घ प्रदान गरेपछि त्यो अर्घको प्रभावबाट ती राक्षसहरूको मृत्यु हुन्छ। त्यस कारणले सूर्य भगवानले यदि कसैको घरमा, कसैको ब्राह्मणको घरमा यदि चाहिँ कुनै जन्मियो, बच्चा जन्मियो भने 1000 गाई दान गर्नुहुन्छ त्यस बेलामा किन त भनेपछि अब यसले यज्ञोपवीत धारण गरेर मलाई प्रत्येक दिन सूर्यलाई मलाई अर्घ दिन्छ अनि यी राक्षसहरूबाट म सुरक्षित हुन्छु भनेर त्यसरी तपाईँहरू गर्ने तपाईँहरूमा सामर्थ्य भएको हो। अनि त्यसपछि ब्रह्मादेवी प्रार्थयेतां पक्षिणाथ कल्पय पयसां दीर्घेनं प्रायश्चितकेन। अनि त्यसपछि उहाँले भन्नुहोस्, हेर्नुहोस् भगवान ब्राह्मण देवता, तपाईँले जमिनको इन्द्रको चाहिँ अपराध क्षमा गरिदिनुहोस्। किनभने हेर्नुहोस्, जसरी विश्वामित्रले ब्रह्मादि प्रातम अपरा सृष्टिलाब्ध गान्धी पुत्रेण धीमताम स्तवेदो भुजम इन्द्रम च्यवनेन महात्मना। हेर्नुहोस्, तपाईँहरूको कुलमा गाधी पुत्र भनेको को? यहाँ हजुरहरूलाई थाहा छ कि छैन? यो कौशिक ऋषि हुनेले त थाहा पाउनै पर्छ। गाधी पुत्र भनेको विश्वामित्र। विश्वामित्रले ध्यानबाट सावित्री मन्त्रको सृजना गर्नुभएको छ। त्यसकारण त्यस्ता भन्नुभएको जुन च्यवन ऋषिले अश्विनी कुमारहरूलाई यज्ञ भाग दिनुभयो र इन्द्रलाई दण्ड दिन लाग्नु भएको थियो, त्यसै बेखत यति सामर्थ्य भएको। त्यसकारण तपाईँहरूले गर्न नसक्ने कार्य केही पनि छैन। त्वदीयं सर्वात्मा पुंसां भवता सेवनं नति सेवनति दर्शनं भाषणं पूजा स्पर्शं पापनाशनं। यो ऋषिश्वरहरू ब्राह्मणहरूको छ नि, के हुन्छ भने दर्शनम, दर्शन गर्नाले मात्रै सम्पूर्ण पाप नाश हुन्छ। अनि भाषण भनेको ब्राह्मणहरूको ऋषिहरूको वचन श्रवण गर्नाले, पूजा गर्नाले, स्पर्श गर्नाले। त्यसकारण साधु सन्तहरू कहाँ गएपछि, जुन विद्वान ब्रह्महरू कहाँ गएपछि शिर निहुराउनुको कारण के हो त? उहाँको स्पर्श हामीले प्राप्त गर्छौँ। स्पर्श प्राप्त भएपछि के हुन्छ त? त्यसबाट हामीहरूको पाप नाश हुन्छ। त्यसकारण तपाईँहरूमा त्यस्तो सामर्थ्य भएको तपाईँहरू कस्तो हुनुहुन्छ भने उपकारे रतानाश दीनानुकारकारिणीम। हेर्नुहोस्, दीनानुग्रहकारिणीम उपकार, दीन दुखीहरूको उपकार गर्ने, जो हजुरको शरणमा आउँदछन् तिनीहरूको कसरी उपकार हुन्छ त्यो कर्म तपाईँ गर्ने हुने। त्यस कारणले शरणा इन्द्रार्थे शरणम यातम कृपातो कर्तु त्वमर्हसि। हेर्नुहोस्, अब इन्द्र पनि हजुरको शरणमा परेका छन्, त्यस कारणले तपाईँले के गर्नुपर्छ गर्नुहोस् भनेर सबै देवताहरूले प्रार्थना गरे। प्रार्थना गरिसकेपछि अनि त्यहाँबाट गौतम ऋषि भन्नुहुन्छ, भगवान दर्शनम चर्म चक्षु नैव जायते मम पुण्य जातम तस्य काम सम्पादनम नृणा। मेरो त आज अहो भाग्य भयो, किनभने नि यो हाम्रो वेद शास्त्र पुराणहरूले बताएको छ कि यो चर्म चक्षुबाट नैव जायते, कहिले पनि देखिँदैन। तर मेरो चाहिँ किन मम पुण्य जातम, मेरो पुण्य प्रभावले गर्दाखेरि आज हजुरहरूको चाहिँ दर्शन प्राप्त भयो। जन्म जन्माश्रमा तन्मतोपादानं देह आत्मव्रतानि च। हेर्नुहोस्, मैले जन्म जन्मान्तरसम्म यो जुन देह र आत्माको चाहिँ भिन्नताको विषयमा चाहिँ मात्रै चिन्तन गरे। आज मैले साक्षात्कार सर्वा सार्थका निवीक्षणं जातं भवता खलु। तपाईँहरूलाई चाहिँ मैले आज दर्शन पाएँ। हे भगवान, म चाहिँ धन्य रहेछु भनेर यसरी भनिसकेपछि अब इदानीं प्रार्थितं त्वं वाच निरूपय ममाग्रता। हजुरहरूले यसरी प्रार्थना गर्नुभएपछि अब मेरो कर्तव्य हो कि नै सख्यम चेतम करिष्यम भगवती स्मृति, म अब जे सक्छु नि, मैले भगवानको स्मृतिबाट जे जे कुरा ज्ञान प्राप्त गरेको छु त्यही अनुसार म अब कार्य गर्छु भनेर हेर्नुहोस् महाराज, यसरी गौतम ऋषिले भन्नु भइसकेपछि देवताहरू भन्छन्, ईश्वरोप ईश्वरस्य पराधीनं कामो भस्ममागतः आगस्कारी त्वया शक्रो न च प्राणे विनियोजित। हेर्नु, तपाईँहरूमा यति सामर्थ्य छ कि हजुरहरूले एउटा हुङ्कार गर्दाखेरि नै सारा नाश हुन्छ। त्यस कारणले तपाईँले अब यी जुन इन्द्र छन्, इन्द्रको चाहिँ अपराध क्षमा गरिदिनुहोस्। इन्द्रको अपराध क्षमा गरिदिनु भयो भने तपाईँको चाहिँ धन्य हुन्छ। किनभने जब शरणमा आइसकेपछि शरणागतको के गर्नुपर्छ त? शरणमा लिनु पर्दछ भनेपछि गौतम नमामि नमापि तस्मै ग्राह्यं पतितस्य कृतागस। हेर्नुहोस्, मैले चाहिँ अब यो पतित भएको जुन व्यक्ति छ नि त्यसको लागि र कपट त्यस्ता व्यक्ति हो, कपटस्य शठस्यापि दुष्टस्यापि विवेकिन, कपटी शठ दुष्ट र अनि यो पतित व्यक्तिहरू अनुपात विनश्यम निष्कृतम नैव वर्त विद्यते, यी जम्मैहरूको चाहिँ नाश गर्नको लागि के त ममा सामर्थ्य छैन। मैले त के भने उही परब्रह्म परमात्मा गणेशको ध्यान गरेको, त्यस कारणले के भने सर्वकर्ता सर्वहर्ता सर्वपाता कृपानिधि विनायक देवदेवो ब्रह्मा विष्णु शिवात्मक, सबैको कर्ता हुनुभएको, सबै हर्ता हुनुभएको, कृपानिधि विनायक देवदेवता हुनुहुन्छ। ब्रह्मा विष्णु रुद्रलाई पनि उहाँले सञ्चालन गर्नुभएको छ। उनै गणपति भगवानको यदि इन्द्रले षडक्षर मन्त्रो महासिद्धि प्रदायक, षडक्षर मन्त्र, षडक्षर मन्त्रमा एक अक्षर पनि हजुरहरूलाई बताइसकेको छु। गणेशको षडक्षर मन्त्र ओम गम गणपतये नमः, यो चाहिँ मन्त्र यदि उनले जप्दछ भने उपदेशे कृते तस्यं दिव्यदेव भवेतु स, त्यसको चाहिँ उपदेश मैले उपदेश गरेँ कि त्यसले दिव्यदेवत्व प्राप्त गर्दछ। र अनि त्यसपछि जुन त्यसको शरीर इन्द्रको शरीरभरि जुन त्यो भगै भग भएको छ, त्यो भग चाहिँ के हुनेछ त? हजारवटा चाहिँ त्यो उसको आँखामा परिणत भएर इन्द्रको नाम सहस्राक्ष हुनेछ भनेर गौतम ऋषिले देवताहरूलाई बताउनु हुँदैछ भन्ने आदि गरिएको जुन यो गणेश पुराण अन्तरको उपासना खण्डको 32औं अध्यायसम्म कथा यहाँ यथामति विस्तार गरियो। हरि शरणम। सिद्धि बुद्धि सहिताय गणपति भगवानको। जब यसरी गौतम ऋषिको आदेश प्राप्त भएपछि अनि सबै देवताहरूले भने कि हे नारद, अब तपाईँ गएर त्यो इन्द्रलाई जानकारी दिनुहोस् भनेपछि अनि त्यहाँबाट इन्द्र नारदले भन्छन्, हे ऋषिश्वर, तपाईँ कहाँ लुक्नुभयो? हे देवेन्द्र, तपाईँ कहाँ लुक्नु भएको छ? प्रकट हुनुहोस्। किनभने नि तम गताम गौतम मुनिम प्रपद्यम तमिमागतः उपायते कैत्यो वरो दत्तवा पिबत। हेर, हामी सब त्यहाँ देवताहरू सबै गएर त उपाय जानिरहेका छौँ, त्यस कारणले तपाईँ बाहिर निस्कनुहोस्। किन बाहिर निस्कनुहोस् भनेको नि दोषम जायते स्वयं सत्यम ख्यापयन्ति जनेषु तम तत प्रविधि सम्यम कुर्वन्ति तत् निरर्थक। जसले जुन कार्य गरेको छ नि, गल्ती गरेको छ, त्यो गल्ती गरेको यदि त्यसले लुकाएर राख्दछ भने नि, त्यो लुकाएर राख्यो भने त्यसलाई के हुन्छ, त्यसलाई नै बेफाइदा हुन्छ। अब मैले यो गल्ती गरेको छु भनेर लुकाउँदाखेरि मैले यो कुरा लुकाएँ, अब के गर्ने भनेर त्यसको मनमा सधैँ पीडा भइरहन्छ। त्यस कारणले हेर्नुहोस्, तपाईँले पनि त्यो दोष लुकाउनु हुँदैन। त्यस कारणले आच्छादने दोषं वृत्ति ख्यापिने लयो भवेत् तस्मात् त्वं देवेन्द्रं बहिरागत्यतं वदः। हेर्नुहोस्, त्यसलाई जति दोषलाई जति छोप्यो, एउटा दोष छोप्नलाई 100वटा दोष गर्नुपर्दछ। त्यसकारण त्यो दोष एकचोटि भइसकेपछि यदि तपाईँले त्यो बाहिर प्रकट गरिदिनु भयो भने के हुन्छ, त्यसमा चाहिँ के हुन्छ भनेपछि वैर्यागवदम, त्यसले ख्याति प्राप्त गर्छ। हेर्नुहोस्, त्यस कारणले देवर्षिं प्रति ते ब्रूयं कुरुपाय मुनितरं वैनायकं महामन्त्रं गृहाणं तं षडक्षरः। हेर्नुहोस्, तपाईँले अब उनै गणपति भगवानको षडक्षर मन्त्र चाहिँ जप गर्नुहोस् भनेर जब भनिसकेपछि, नारद भनिसकेपछि अनि इन्द्र चाहिँ के भने ती ऋषिकै आश्रममा भएको, यहाँ कथा प्रसङ्ग अनुसार फरक छ। किन अर्को एउटा कथा प्रसङ्ग अनुसार के छ त, उनी ब्रह्माको शरणमा पुगेर ब्रह्माको जुन कमल छ त्यो कमलको डाँठभित्र लुकेर बसेका थिए भन्ने कुरा अनि यो कथा प्रसङ्ग छ। यहाँ चाहिँ के भने नि, उनी त्यही जुन कमल थियो, त्यही जुन गौतम ऋषिको आश्रममा त्यही कमलमा बसेका थिए। अनि त्यहाँबाट कुरु त्यहाँ बसे ब्रह्मा दर्शम चाङ्गुठो विवाह गिरिशो जयो स्कन्दश्री लज्जितो बाघमुखो गत। हेर्नुहोस्, अघि शिव पार्वतीको विवाह हुँदा पनि के भने नि, पार्वतीको चरणको बुढी औँला चाहिँ ब्रह्मा उसले के भने विधि अनुसार शिवजीले स्पर्श गर्नुपर्ने थियो, तर उहाँलाई लज्जा भयो, म यत्रो सर्वेश्वर भएको व्यक्तिले मैले कसरी गर्नु भन्दाखेरि ब्रह्माले पनि हेर्नुहोस्, जुन कार्य बताएको छ नि त्यो चाहिँ लज्जा हुँदैन। चस्कम च तदा रेतो लज्जितुम बा मुखोगत, त्यो लाज हुँदैन बा, त्यसकारण तपाईँले यो गर्नुहोस् भनेको छ। त्यसकारण हेर्नुहोस्, तपाईँले पनि जुन यो कार्य गर्नुभएको छ नि, अब त्यसलाई लज्जा नगर्नुहोस्, किनभने तपाईँको यो शरीर छ नि, यो शोणिताङ्गो मलिनो भूतिगन्धवान, तपाईँको शरीर, यो हाम्रो शरीर छ, तपाईँको शरीर छ नि, यसमा के छ त भनेपछि गन्धहरूले भरिपूर्ण भएको, रगत, दिसा पिसाब, खकार, सिँगान आदिले भरिपूर्ण भएको छ। त्यस कारणले आगच्छत घ्राणाग्नि वस्त्र नैसतम, यो जुन शरीरमा छ नि घ्राण, स्पर्श, दृश्य, रस आदि चाहिँ इन्द्रियहरू छन्, तिनीहरू चाहिँ यो के हो भने वस्त्रै ग्रहण त्यो वस्त्र जस्तै बाहिर देखिने वस्तु मात्रै हो। यिनी वास्तवमा तपाईँको स्वरूप भनेको त्यो होइन। त्यस कारणले सुस्थानम पुनराचार्यम तम इन्द्रम वाक्यपदी तथा। हेर्नुहोस्, त्यस कारणले अब तपाईँले जुन त्यो शरीरमा भएको जुन तपाईँको विकार छ, त्यो विकारले तपाईँलाई कुनै असर गर्दैन। अब भनौँ न, कसै मानिसलाई शरीरमा रोग व्याधि लाग्यो भने पनि, अथवा कुष्ठरोग आदि लाग्यो भने पनि, अथवा त्यसको शरीरको अङ्गहरू गलित भएर झरे पनि, आखिरमा त्यो व्यक्ति त त्यो व्यक्ति नै हुन्छ नि, त्यसको शरीर मात्र गलित हुने हो, त्यसभित्र रहेको जुन चेतन छ त्यो चेतन कहिले पनि परिवर्तन हुँदैन। चेतन कहिले परिवर्तन हुन्छ? हुँदैन। हजुरहरूलाई उदाहरणको लागि बताइएको छ, चेतन परिवर्तन हुँदैन। यो शरीरको हाम्रो अवस्थामै विचार गरौँ, जाग्रत अवस्थामा त्यही चेतन छ, स्वप्न अवस्थामा त्यही चेतन छ, सुसुप्ति अवस्थामा पनि त्यही चेतन छ, अझ त्योभन्दा पर पनि तुरीय अवस्थामा पनि त्यही चेतन छ, चेतन एकै छ। तपाई हाम्रो शरीरको ज्ञान भान मात्र फरक परेको हुन्छ। त्यस्तै हेर्नुहोस्, तपाईले पनि अब षडक्षरम महामन्त्रम गणेशोपदिष्टवान उपदेशम कृतेयदं दिव्योदेव भवस्सव। हेर्नुहोस्, तपाईले पनि अब यो जुन षडक्षर गणेशको मन्त्र जप गर्नुहोस्, त्यो जप गरिसकेपछि तपाईलाई दिव्य देह प्राप्त हुनेछ भनेर जब भनिसकेपछि अनि इन्द्रले विचार गरे, अब यहाँ लुकेर त हुँदैन, म अब बाहिर निक्लिन्छु। बडको वृक्षमा मनी बसेर उनले के गरे भने नि, जुन आफ्नो नासाग्र नाकको अगाडि भागमा हेरेर चाहिँ तपस्या गर्न थाले। भनेपछि अब यी नाकको अग्र भागमा हेरेर तपस्या गरे। अनि यसरी हामीले पनि के गर्नु पर्यो, कदम्ब वृक्षतले निदायम नासाग्रे दृष्टि परमासने तदा। नासाग्रे नाकको अगाडि भनेको मतलब हामीले बताइयो कि ननिदाएको नचिताएको अवस्था भनेको के हो त? आँखा हेरेको नि होइन, चिम्लिएको नि होइन, यो यसरी पद्मासनमा बस्ने अनि नाकलाई अगाडिपट्टि त्यो नाकको यो टुप्पो छ, नाकको टुप्पोमा हेर्ने भनेपछि माथि पनि हेरेन, तल पनि हेरेन, बिचमा हेऱ्यो। त्यसरी चाहिँ उनले नासाग्रे मनो निरुद्ध जदापम मन्त्रम षडाक्षरम जगमपुरी नरेन्द्र। पुनर्नरेन्द्र, अनि त्यो नरेन्द्र भनेको इन्द्रले त्यो मन्त्र जप्न थाले। अनि सहस्र वर्षाणि गतानिं तस्य मरुतो भक्षणास्य बल्मी गुल्मानि शरीर देशो जानन्ति भूतिस्त्रय। जब हेर्नुहोस् कस्तो गरिकन ध्यान गर्नुपर्ने छ भने जुनसुकै ठाउँमा बताए, अब ध्यान गर्न बसेको अवस्थामा हामीहरू छौँ नि, अब जब मन्त्र जप गर्न बसेको छ, यसो झिङ्गाले यहाँ गर्यो, प्याट्ट हिर्कायो, अनि त्यहाँबाट यता चिलायो, यता कन्यायो, यता कन्यायो, त्यसरी भएन है। त्यो समेतलाई जित्नु पर्यो। झिङ्गाले आएर तपाईँलाई लात्ताले हिर्कायो, झिङ्गालेको लात्ती सहने, अनि शरीरमा चिलाएको पनि सहने, सहेर अब त्यहाँ कुनै के पनि एकछिन हो, त्यो ध्यानमा बस्दाखेरि चिलाउँछ नि, अब यो ठाउँमा चिलायो नि, त्यो चिलाएको ठाउँमा तपाईँको मन गयो भने तपाईँको हातलाई चाहिँ त्यहाँ सकसक हुन्छ नि, तपाईँको त्यो चिलाएको ठाउँमा मन नलगाउने। अब एकछिन चिलाउँछ, तपाईँको त्यहाँ चिलाएको छ, एकछिन तपाईँ त्यसै नचलाइकन बस्नुहोस् त, त्यो चिलाएको त्यो आफसे आफ मेटिन्छ, तपाईँले कनाउनु नै पर्दैन, हामीले केही गर्नै पर्दैन। किन मेरो आफ्नै अनुभव चाहिँ बताउँ, जब बसिसकेपछि त्यहाँ अब घुँडा दुखेको हुन्छ नि, घुँडा दुख्यो घुँडा दुख्यो भनेर जब एकछिन चाहिँ त्यो घुँडा दुखेकोलाई एकछिन हुन्छ, त्यतापट्टि मन नलगाएर आफूले जसको चिन्तन गर्ने त्यसपट्टि मन लगाउनु त त्यो घुँडा दुखेको तपाईँको तुरन्तै बिर्सिन्छ। किनभने हजुरहरूलाई मैले बारम्बार भनेको छु, जहाँ हाम्रो मन जान्छ नि त्यसपछि ती नै पीडाको अनुभव हुन्छ। अब टाउको दुखेको छ, त्यो मन चाहिँ कहाँ, त्यो टाउको दुखेको छ, टाउको दुखेको छ, टाउको दुखेको छ, त्यतै लागिरहन्छ। यदि तपाईँ त्यो बेलामा टाउको दुखेको बखतमा कतै कुनै कुरामा अल्मिनु भयो, कुनै चाहिँ मनोरञ्जन गर्न लाग्छ, टिभीमा राम्रो सिरियल हेर्न थाल्नु भएको थियो, त्यो टाउको दुखेको त्यहाँ हाँस्न थाल्नु भने टाउको दुखेको भाग्दछ, त्यहाँ हुन्छ त? त्यहाँ हुँदैन। किन मन जुन बेला लाग्छ, यहाँ पनि के भने इन्द्रले जब कसरी बस्नुभयो त भने नि, 1000 वर्षसम्म तपस्या गर्नुभयो। तपस्या गर्दाखेरि उहाँको शरीरमा धमिराले आएर गुण बनायो भनेपछि धमिराले आएर गुण बनाउँदाखेरि त्यो अवस्थामा त्यो धमिराहरू हिँड्दाखेरि के भयो होला? अनि त्यहाँ चाहिँ के नि वल्मीक गुल्मादि शरीर देशी, अनि त्यसैबाट विभिन्न लहराहरू चाहिँ उत्पत्ति भयो। अनि जान जतानिम वै भूधर स्थित, जसरी भुइँ जमिन स्थिर भइरहेको हुन्छ त्यसै गरी ती इन्द्र पनि स्थिर भएर चाहिँ भगवानको जप ध्यान गर्न थाले। त्यसै गर्दाखेरि के भयो त? तत प्रसन्न भगवान गणेशो य सर्व सर्वविद् तेजसा। अनि त्यसपछि भगवान गणेश प्रसन्न हुनुभयो, सबैतिर तेजै तेजले गर्नु तेजै तेज भयो। अनि त्यसपछि स्वतेजम भन्नी शशि तेजसाम स्यादम सर्वविलोचनानी। त्यो गणेशको तेज कस्तो छ भने नि, अब यहाँ बताइयो गणेशको हजुर हामीले पनि यदि ध्यानको अवस्थामा गएर त्यो अवस्थामा पुग्यो भने त्यहाँ शशि चन्द्र अग्नि जम्मा तिनवटा हुन्छ, शशि सूर्य अग्नि भनेपछि चन्द्रमा सूर्य र अग्नि यी तिनटाको तेज भन् पनि काम लाग्दैन। अब तपाईँ हाम्रो सूर्यको आगोको चन्द्रमाको तेज कहिलेसम्म हामीहरूले चाहिँ अनुभव गर्छौँ नि? जहिलेसम्म हाम्रो यो आँखाले देख्छ तबसम्म नि। अब आँखा चिम्लिनुहोस् त, आँखा चिम्लिसकेपछि तपाईँको त्यहाँ भित्र औँसीको रात, त्यहाँ सूर्य पनि छैन चन्द्रमा पनि छैन आजको दिन जस्तो। अब अहिले त बत्ती बलेर झिलिमिली भयो, नत्र त औँसीको रातमा एकदम अँध्यारो, त्यस्तै अँध्यारो हुन्छ नि, त्यही अँध्यारोमा नै अनि त्यहाँबाट प्रकाश देखिन्छ। अनि त्यसपछि स्वतेषां चतुर्भुजां रत्नकिरीटमालिं सर्वाङ्गकुण्डलमण्डितगण्ड मुक्तामयं दाम च नूपुरे च बिभ्राणमार्गे कटिसूत्रमुचे। अनि चार हात हुनुभएको, अनि कुण्डलमाला लगाउनु भएको, कटिसूत्र लगाउनु भएको, पुष्करा विभिन्न माला लगाउनु भएको, सिन्दुर लगाउनु भएको, यस्ता गणपति भगवान त्यहाँ उपस्थित हुनुभयो, त्यहाँ प्रकट हुनुभयो। अनि प्रकट भएपछि इन्द्र के थिए त? ध्यानमै मग्न भएका थिए। त्यसपछि अनि इन्द्रले भन्नु, मा भयं कुरु देवेशं मानेशं कथं सुर। हे इन्द्र, तिमी अब भयमा नभौ, भय तिम्रो हुँदैन, किनभने निर्गुण निर्विराकार चिदानन्द सनातन निर्विघ्न निर्गुण अवस्थामा भएको, निर्विकार अवस्था भएको चिदानन्द अवस्था सनातन सधैँ रहिरहने कार्य जुन कारणामि वक्तव्यम जगत कारण कारण म जगतको कारण भएको। अनि जुन तिमीले यो मन्त्र जप्यो, यो मन्त्र जपेको हुनाले अब तिमीले के इच्छा छ? ब्रह्माण्डात्पत्ति प्रलवाञ्च एते वित्वं वृणु यत् वाञ्छसे नर। हेर, मैले ब्रह्माण्ड सृष्टि गर्ने संहार गर्ने सबै सामर्थ्य भएको मलाई मसँग अब तिमीलाई के इच्छा लाग्छ त्यो माग भनेर जब गणेशले भन्नुभएपछि नारद भन्नुहुन्छ, जब यसरी गणेशको दर्शन प्राप्त भइसकेपछि अनि ननाम परमं वक्तम तदौत्थान सत्तर अभिच्छन्दित कान्तम प्रत्यक्ष ब्रह्मरूपिणम। जब हेर्नुहोस्, रुक्माङ्गद राजा इन्द्रले जब साक्षात् ब्रह्मस्वरूपको परब्रह्म परमात्मा गणेशलाई देखेपछि उनले उठेर दण्डवत गरे। अनि उहाँ भन्छ, हेर्नुहोस् भगवान ब्रह्म इन्द्र उवाच ब्रह्मादय नो देवा विदुस्तम सद्गतीश्वरा गुणात्म महाबाहो सृष्टि सन्तकारिणी। हेर्नुहोस्, ब्रह्मा विष्णु महेश्वर आदिले समेत हजुरको गुणगान गाउन नसक्ने सृष्टि स्थिति कारणको चाहिँ जानकारी प्राप्त नगर्ने म कस्तो भने नि, यहाँ भने पदम तो कृत्रिमं माध्यम सत यज्ञादि उद्भवम। मैले यो कृत्रिम ब्रह्म इन्द्रपद पाएको छु। के कारणले त? मैले 100वटा यज्ञ गरेको प्रभावबाट मैले यो चाहिँ यज्ञ यो प्राप्त गरेको छु। त्यस कारणले मैले के जाने सत पदम तु कृमितं मध्यम सत यज्ञ समुद्भवान् दत्तं तत्राप्यरायं भवन्ति बहुधा मम। हेर्नुहोस्, मैले अब यसरी प्राप्त गरेको यो इन्द्रपद अब मेरो कुनै समयमा व्यतीत भइसकेपछि मैले इन्द्र पद त्याग गर्नुपर्छ। त्यस पदमा बसेको व्यक्तिले मैले हजुरको महिमा मया कथं विज्ञेयो महिमा ते गजानन, मलाई हजुरको महिमाको विषयमा कसरी जानकारी होस्। यस्य ते अनुग्रह पूर्ण भविष्यति महेश्वर। हेर्नुहोस्, अब तपाईँले नै गर्नु पर्यो, किन अब के गर्दाखेरि राम्रो हुन्छ त्यो कुरा तपाईँकै हातमा। किन त्यो यो संसारमा अब यहाँ भनेको इन्द्रले भनेको र हामीले पनि त्यही विचार गर्यौँ। यो संसारमा भइरहेका जति कार्यहरू छन्, हाम्रो जीवनमा भइरहेका जति घटनाहरू घटिरहेका छन्, त्यो घटनाहरू जम्मै कसको कारणबाट भएको छ त? उनै परब्रह्म परमात्माको कारणबाट। हेर, मैले आज यति बुद्धि नपुर्याएको भए यस्तो नोक्सान हुने थियो भन्छौँ नि हामी। अब बुद्धि पुर्याउने बुद्धि कसले दियो त? उनै परब्रह्माले। अनि त्यहाँबाट मैले आज जस्तो बुद्धि नपुर्याउँदा नोक्सान भयो भने त्यो बुद्धि नपुर्याउने कार्य कसले? उनैले गरेका हुन्। त्यस कारणले तब एवं महिमा नित्य जाने या विघ्न कारणं तस्य ते रूप गुण रूपाणि वक्तुम शक्तिर्भविष्यति। हेर्नुहोस् भगवान, अब हजुरले निर्विघ्न कारण विघ्न नाश गर्ने हजुरमा सामर्थ्य छ, सृष्टि गर्ने सामर्थ्य, संहार गर्ने सामर्थ्य छ, पालन गर्ने सामर्थ्य छ। त्यसकारण अब भविष्यमा हुने जुन पूर्ण विघ्न नहुने कुरा मलाई महेश्वर भनेपछि महेश्वर भनेको के त? महाईश्वर, महा प्लस ईश्वर भएपछि महेश्वर हुन्छ। महा जुन हामीले भगवान शिवलाई महेश्वर भन्छौँ नि, महेश्वर भनेको अरू सबै चाहिँ ईश्वर हुन्। ईश्वर, सृष्टेश्वर, पालनेश्वर, संहारेश्वर भनेको जस्तै जब महादेव चाहिँ के हुन्? महाईश्वर। महाईश्वर हुनाले महेश्वर भगवान भनेर भनिन्छ। हे महेश्वर भगवान, तपाईँले नै बताउनु, निराधार अखिलाधारो नित्य ज्ञानो ज्ञानो जरो अजरो अमर। हजुर आधार पनि छैन, अखिल हजुरको आधार पनि छैन। अखिल आधार भनेको यो सारा जगतको आधार हुनुभएको, नित्य ज्ञान अवस्थामा रहनुभएको, अजर अमर, नमर्ने नजन्मिने यस्तो स्वरूप हुनुभएको, नित्यानन्द नित्यानन्द सम्पूर्ण मायावी क्षर एव च। हेर्नुहोस्, नित्य आनन्द स्वरूप हुनुहुन्छ, तर पनि तपाईँले मायाको कारणबाट क्षर अवस्थामा अक्षर हुनुपर्ने, अक्षर भनेको नाश नहुने अवस्था भएको हुनुपर्ने थियो, तर तपाईँ मायाको कारणबाट क्षर अवस्थामा पनि हुनुहुन्छ। त्यसकारण अक्षर परमात्मा विश्वरूपी अखिलेश्वर, हे अक्षर, हे परमात्मा, हे विश्वरूप, हे अखिलेश्वर भगवान, हजुरले अब जस्तो इच्छा छ त्यस्तै इच्छा गर्नुहोस्। मैले आज षडक्षर प्रभावेन दृष्टोषि परमेश्वर पुरायं ब्रह्मणो दृष्ट मन्त्रो मे अनुग्रह मे। हेर्नुहोस्, मैले बिर्सिरहेको थिएँ, आज मैले त्यो षडक्षर मन्त्र जप गरेर आज हजुरलाई मैले प्राप्त गरेँ। म जब यो इन्द्र पदमा आउने बेलामा भगवान ब्रह्माजीले के भन्नुभएको थियो भने, हे इन्द्र, तिमीले यो षडक्षर मन्त्र जपिरहौ, सधैँ षडक्षर मन्त्र जप्यौ भने तिमीलाई कुनै विघ्न बाधा हुने छैन भनेर बताउनु भएको थियो। उतवाचविमा ब्रह्मं यतुमि विस्मरसति तदव्यं ब्रह्मे स्थानं दुर्दशां चैव यस्य। हेर, यदि तिमीले यो षडक्षरी मन्त्र बिर्सियौ भने तिमीलाई चाहिँ तिम्रो दुर्दशा हुनेछ भनेर भन्नु। अब यहाँ गणेशलाई चाहिँ के, इन्द्रलाई त ब्रह्माले मन्त्र भुलिस् कि तँलाई दुर्दशामा हुन्छ भनेर भन्नु। अब हामीहरूले गुरुसँग मन्त्र लियो, त्यो मन्त्र चाहिँ मतलब छैन। यहाँ इन्द्रले कसलाई चाहिँ गुरु मानेका छन्? ब्रह्मालाई। ब्रह्माबाट मन्त्र प्राप्त गरेका छन्। त्यो मन्त्र जपे, मन्त्र जप गरुन्जेलसम्म तिमीलाई कुनै प्रकारको विघ्न बाधा हुँदैन भनेर बताउनु भएको थियो। मलाई आज यस्तो अवस्था मैले बिर्सेँ। अब हामीहरूले पनि मन्त्र जपेछ नि होइन, आज त मैले एक महिना अगाडि 100 माला जपेको हो, अब फेरि एक महिनापछि 100 माला जप्छु भनेर। मन्त्र भनेको त के हो नि, मन्त्रको अर्थ हो मनलाई तर लगाउने, मनलाई विषय व्यवहारबाट बाहिर, मन विषय व्यवहारमा नजाओस्, आफूभित्रै आओस् भनेर मनलाई तल। म जबसम्म मन्त्र जपिरहन्छौँ नि, जब त्यति बेलासम्म हाम्रो इन्द्रियहरू के हुन्छन्, शान्त अवस्थामा हुन्छन् नि, इन्द्रियहरू शान्त अवस्थामा हुन्छन्, इन्द्रियहरू कतै लाग्दैनन्। त्यसपछि कुनै जब मन्त्र छोडेर हामी विषय व्यवहारपट्टि लाग्छौँ, त्यसपछि के हुन्छ त? यहाँ इन्द्रको भनेको छ नि, इन्द्र भनेको इन्द्रिय हो है, इन्द्रिय हो हाम्रो। जसरी अघि बताइयो नि, इन्द्रले सबैलाई चाहिँ हबीहरू वितरण गर्छ भनेपछि हाम्रो नि हातले चाहिँ त्यो के भन्छ यहाँ लगाउँछ, अब हातले मुखभित्र हाल्छ, जिब्रोले स्वाद लिएर भित्र पढाउँछ, अनि भित्रबाट त्यसलाई पुगेर कहाँ कहाँ भएभरका हाम्रा अङ्ग प्रत्यङ्गमा चाहिँ रक्त सञ्चार कसले गर्छ त? त्यही इन्द्रियको कारणबाट गर्छन्। त्यस्तै अब हामीले पनि त्यो मन्त्र यदि बिर्स्यौँ भने के हुन्छ, हामीले घरवासमै बस्दाखेरि प्रार्थना गरेर आएका छौँ, तपाईँलाई म बिर्सने छैन भनेका छौँ, तर यहाँ आएपछि विषय भोग सुख सुविधा कता रमाइलो हुन्छ, कता मन रमाउँछ, कता मन नाच्छ, त्यतै त्यतै लागेर अनि त्यसपछि विघ्न हुन्छ। कस्तो त यहाँ इन्द्रले भन्छन् विघ्न हुन्छ, मैले पनि त्यसै गरेको हुनाले के भयो त, ततो मया तिलुब्देनं दुर्भाग्यवशेन तु धर्षिता मुनि पत्नीं साम ततो दुर्गतिमाप्नति। हेर्नुहोस्, अब मैले चाहिँ नि मन्त्र बिर्सेँ, अब मेरो दुर्बुद्धि भयो, दुर्बुद्धि भएर मैले जुन मुनि पत्नीसँग सम्बन्ध राखेँ, त्यस कारणले मैले त्यस्तो दुर्दशा भोग्नु पर्यो। पुनः धिषणोक्तेन मन्त्रेण दृष्टमान रूपम तद्दिव्य सहस्र नयनोदना। त्यसकारण मैले अब जुन त्यो षडक्षर मन्त्र प्राप्त गरेँ, अब षडक्षर मन्त्र प्राप्त गरेको कारणबाट अब मैले कहिले पनि भुल्ने छैन। जस्तो कि अब जुन त्यो भगवानलाई प्राप्त गरेर भुलिँदैन भने तपाईँहरूले अब एकपटक अरू नभनौँ घिउ भनौँ न, घिउ खानु भएको छ भने त्यो घिउको स्वाद बताउन सक्नु, तर घिउ यस्तो हुन्छ भने तपाईँलाई अनुभव त भइरहन्छ नि पछिसम्म नि, बताउन चाहिँ सक्नुहुन्न हो, तर घिउको स्वाद यस्तो छ भने अनुभव भइरहन्छ। त्यस्तै गरिकन मैले पनि आज हजुरको जुन साक्षात्कार गरे, साक्षात्कार जन्म सिद्धम तन्तो प्रसादान मे जगद्गुरु, हे भगवान, अब मैले चाहिँ तपाईँको प्रसादबाट चाहिँ जो जगद्गुरु त्यो प्रसादबाट आज मेरो चाहिँ जुन सम्पूर्ण कष्ट हर्यो भनेपछि त्यो भगवान गणेशले अवध्यम समस्ते सर्वम तोदी प्रार्थित विभो, हेर तिमीले भने कुरा सब ठिक होस्। अनि त्यहाँबाट उनले भने, इन्द्रले भने, हे भगवान, अब मलाई हजुरले के गर्नु, मैले यो जुन स्थानमा बसेर हजुरको तपस्या गरेँ त्यो स्थानमा चाहिँ हजुरको चाहिँ यहाँ सधैँ बास होस्। अनि त्यसपछि यहाँ एउटा कुण्ड निर्मित होस्, त्यो कुण्ड पनि यस्तो होस् कि जसले यहाँ अद्य लोके तत विस्मरण देवेनम भवेने तदा कुरु मनमे रमताम नित्यम तव पदाम्बुजे। त्यसकारण मैले अनुष्ठान गर्नको लागि इदम कदम्ब नगरम चिन्तामणिपुरम तुतः। हेर्नुहोस्, यो कदम्ब नगरमा तपाईँले चिन्तामणि विनायकको रूपमा प्रकट हुनुहोस्। अनि त्यसपछि के हुन्छ भने नि, म यदि विस्मृति भएँ भने, हजुरको नामबाट विस्मृत भएँ भने मैले चाहिँ त्यही चिन्तामणि भगवानलाई सम्झेर अनि त्यसपछि हजुरलाई स्मरण गर्छु। त्यसकारण हामीलाई ऋषिमुनिहरूले बताउनु भएको के भने नित्य पूजा गर। नित्य पूजा गर्यौ भने तिम्रो के हुन्छ भने तिम्रो विस्मृति भएका कुराहरू पनि तिमीलाई स्मृतिमा प्राप्त हुन्। त्यसकारण अद्य प्रभृति लोकेस्मिन् ख्याति यातु गजानन चिन्तामणि तीर्थम तुसरश्च प्रथमा प्रथतात्मिद। हे भगवान, अब यही चिन्तामणि चाहिँ तीर्थको रूपमा विकसित होस् भनेर मागेपछि अनि भगवान गणेशले भन्नुभयो, हेर तिमीले जुन यो सङ्कटको अवस्थामा मलाई मेरो जुन षडक्षर नाम जप गर्यौ, अब त्यसको प्रभावले तिम्रो शरीरमा भएका जुन यी भगहरू छन् ती भगहरू जम्मै अब तिम्रो चाहिँ नेत्रमा परिणत होस् र तिमीलाई आजदेखि सबैले सहस्राक्ष हजार आँखा भएका भनेर भन्नेछन् र तिमीको इच्छा अनुसार तिमी पनि तिम्रो इच्छा अनुसार म यहाँ नै चिन्ता प्रदर्शामी चिन्तामणि विनायक। हेर म तिमीलाई चाहिँ यो मैले चिन्तन गरेर चिन्तामणि विनायक म तिमीलाई दिन्छु भनेर स्फटिकको चाहिँ विनायकमा भगवान गणेश प्रवेश गरेर त्यहाँ प्रतिष्ठापित हुनुभएको थियो। हेर्नुहोस् रुक्माङ्गद राजा, तिनै इन्द्रले प्रार्थना गरेर स्थापना गरेको चिन्तामणि जुन विनायक हुनुहुन्छ, चिन्तामणि तीर्थ छ, तपाईँ त्यहीँ गएर स्नान गर्नुहोस् भनेर नारदले रुक्माङ्गदलाई तततो मुनि शीघ्रं पृच्छं तं च नृपम् अब आशीर्भविष् दैव्यं रुक्माङ्गद राते। रुक्माङ्गद राजा, तिमी पनि अब त्यहाँ गएर जाऊ। तिमीले त्यहाँ स्नान गरेपछि तिमीले निरापराध छौ, तिमीले अपराध गरेका छैनौ। त्यसकारण तिम्रो यो जुन मुकुन्दाले दिएको श्राप तिमी त्यहाँबाट मुक्त हुनेछौ भनेर नारदले रुक्माङ्गद राजालाई, उता ब्रह्माजीले कसलाई ल भन्नुहोस् त, यत्रो कथा सुन्नु। ब्रह्माजीले व्यासलाई अनि भृगु ऋषिले कसलाई, सोमकान्तलाई अनि सुतजीले शौनकजीलाई बताउनु भएको जुन यो गणेश पुराण अन्तर्गत उपासना खण्डको 34औं अध्यायसम्म कथा यहाँ यथामति विस्तार गर्यो। हरि शरणम।